दर्शकवृन्द नमस्कार। गोर्खा मिडियाको प्रस्तुति अतिथि संवाद कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। केही समयको अन्तरालपछि पुनः यस कार्यक्रममा उपस्थित भएको छु र आज मेरो यस विशेष अतिथि नेपालबाट बेलायत भ्रमणमा आउनुभएको इन्द्र गुरुङज्यू हुनुहुन्छ। उहाँको बारेमा छोटोमा भन्नुपर्दा उहाँ भिजनरी इन्टरनेसनल प्रालीका सिइओ हुनुहुन्छ। उहाँ एनएलपी मास्टर ट्रेनर अनि उहाँ master trainer and initiator Akasha healing र उहाँ लाइफ कोच पनि हुनुहुन्छ र हालसालै उहाँ पिएचडी स्कलर योगिक साइन्समा गरिराख्नु भएको छ र उहाँका थुप्रै प्रिफिक्स र सफिक्सहरू छन्। यो हाम्रो कुराकानीको दौरानमा हामी कभर गर्ने नै छौँ र आज म उहाँलाई हाम्रो यस अतिथि संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु। इन्द्रजी, हजुरलाई यस कार्यक्रममा चाहिँ स्वागत छ। Welcome.
Thank you Prakashji, धेरै धेरै धन्यवाद यस्तो चिसो मौसममा न्यानो स्वागत गर्नलाई बेलायतमा, र यस्तै गरी गोर्खा मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरले कति मिठो परिचय दिनुभयो त्यसको लागि पनि धेरै धेरै आभारी छु।
हजुर हजुर हजुर।
Thank you so much for welcoming to UK.
अनि कस्तो हुनुहुन्छ अहिले बेलायतको चिसोमा?
एकदम रमाइलो भइरहेछ। सायद यसपटक नोभेम्बरमा पनि चिसो भन्दा पनि अलि न्यानो नै छ अहिलेसम्म र हामी इन्जोय गरिरहेका छौँ।
हजुर।
एकदमै रमाइलो भइरहेछ र एकदम आनन्द लागिरहेछ।
अनि मलाई ज्ञान भएअनुसार तपाईँको त यो छैटौँ पटक बेलायत भ्रमण हो। अवश्य पनि तपाईँ केही न केही एउटा उद्देश्य लिएर आउनुहुन्छ प्रत्येक पटक। यस पटकको मुख्य उद्देश्य के थियो तपाईँको बेलायत आउनुको?
Thank you Prakashji. यसपटकको मुख्य उद्देश्य चाहिँ हामीले आकाशा हिलिङ एन्ड वेलनेस प्रोग्रामलाई चाहिँ एक्जिक्युटिभमा ल्याउने, एक्जिक्युसनमा ल्याउने भन्ने हाम्रो मेन मुख्य उद्देश्य थियो, ताकि धेरैभन्दा धेरै हाम्रो समाजका व्यक्तिहरूलाई यो आकाशा हिलिङ र वेलनेसको जानकारी दिनु पाऊँ भनेर हामी आएका थियौँ र यो एकदम सफलपूर्वक हामीले चाहिँ जानकारी दियौँ यहाँहरूको सहयोगले गर्दाखेरि।
यो तपाईँले भनिहाल्नुभयो एउटा उद्देश्य यो आकाश हिलिङलाई चाहिँ यो बेलायतवासी हाम्रो नेपालीहरूले मुख्य गरिकन अलिकति यसको बारेमा चाहिँ परिचय गरौँ भनौँ होइन। हामीलाई यो विषय चाहिँ एकदमै नौलो लागेको छ। कति त हामीले हाम्रो दर्शकवृन्दले सायद सुन्नुभयो होला अथवा सुन्नुभएको छैन। यो आकाश हिलिङ भनेको के हो अनि यसले चाहिँ हाम्रो मानव जीवन र हाम्रो शरीरमा चाहिँ के फरकपन अथवा यो सिकेपछि हामीलाई के हुन्छ त छोटोमा बताइदिनुहोस्।
धन्यवाद प्रकाशजी। र आकाशा हिलिङ भन्ने बित्तिकै जसरी नाम सुन्नुहुन्छ आकाशा हिलिङ एन्ड वेलनेस, र यो आकाशा भन्ने बित्तिकै एउटा ब्रह्माण्डको शक्तिलाई हामी कसरी कनेक्ट गर्न सक्छौँ र त्यो शक्तिलाई प्रयोग गरेर हाम्रो दैनिकी जीवन लगायत पारिवारिक जीवन, यस्तै गरी हाम्रो फाइनेन्सियल बिजनेसमा कसरी हामी यसलाई अझै राम्रो ग्रोथ दिन सक्छौँ भन्ने विषयमा हो यो आकाशा हिलिङ। र यो चाहिँ 1995मा हाम्रै छिमेकी देश यो युकेबाट, डेनमार्कबाट चाहिँ सुरु भएको एउटा प्रोग्राम हो। र यो विशेष गरी हामी दैनिकी जीवनमा एउटा ऊर्जा चाहिन्छ जसले हामी बिहान उठ्नु, काम गर्नु, खानु, घुम्नुलाई, हिँड्नलाई चाहिन्छ भनेदेखि त्यो चाहिँ साधारणतया त्यति ऊर्जा हामीले भेटिरहेको हुन्छौँ। तर त्योभन्दा अझै विशेष ऊर्जाहरू, अझै धेरै ऊर्जा लिनु पऱ्यो भनेदेखि हामी आकाशा हिलिङलाई प्रयोग गरिकन, सिकिकन यसलाई प्रयोगमा ल्यायो भने हामी धेरैभन्दा धेरै ऊर्जा ल्याउन सक्छौँ, जसले हाम्रो जीवनलाई अझै सुखी, अझै स्वस्थ र अझै वेल्दी हामी बनाउन सक्छौँ।
यो जुन तपाईँले ऊर्जाको कुरा ल्याउनु भयो, ऊर्जा भन्ने बित्तिकै अवश्य पनि अब हाम्रो शरीरमा काहीँ न काहीँ यसलाई चाहिँ कनेक्सन गर्छ होला ब्रह्माण्डबाट। भनेपछि अब नर्मली हामीले बुझेको हाम्रो शरीरमा चक्रहरू हुन्छ भन्छन् होइन। यो अलिकति यो त्यो बेसिक यो कनेक्सन चाहिँ कसरी हुन्छ त्यो हाम्रो चक्र सिस्टममा, त्यो पनि बताइदिनुहोस् न।
ओके, एकदम राम्रो। त्योभन्दा अगाडि हजुरले चक्रको कुरा उठाउनु भयो, त्योभन्दा अगाडि म सानो कुरा भन्न चाहन्छु। हाम्रो शरीर चाहिँ यो इलेक्ट्रिकल पल्सेस भनेको भित्र, हामीभित्र पनि केही ऊर्जाहरू छ। सो त्यो इलेक्ट्रिकल पल्सेस चाहिँ वैज्ञानिक रूपमा 7 to 8 हर्ट्जको पल्सेस चलिरहेको हुन्छ र पृथ्वीको पनि 7 to 8 hertz pulses हुन्छ। सो हामी खाली खुट्टा हिँड्नाले, खाली खुट्टा जमिनमा टेक्नाले त्यो 7 to 8 hertz जमिनको र हाम्रो जिउको कनेक्सन हुने बित्तिकै हाम्रोमा चाहिँ एउटा फरक किसिमको ऊर्जा पैदा हुन्छ। त्यस्तै गरी ब्रह्माण्डमा जुन ऊर्जा छ त्यसको पनि एउटा फ्रिक्वेन्सी हुन्छ। त्यो फ्रिक्वेन्सीमा ट्युन अप, त्यो फ्रिक्वेन्सीसँग हामीले म्याच गर्नु सक्यौँ, जसरी एफएम चलाउँदा हामी फ्रिक्वेन्सीमा जान्छौँ, त्यसरी युनिभर्सल फ्रिक्वेन्सीमा कनेक्ट गर्नु सक्यौँ भने हामीले त्यो ऊर्जाहरू रिसिभ गर्नु सक्छौँ, प्राप्त गर्न सक्छौँ। अब जहाँसम्म चक्रको कुरा छ, चक्र भनेको हामीभित्र नामले नै बताउँछ, चक्र भनेको एउटा व्हिल जुन घुम्दाखेरि त्यहाँ ऊर्जा पैदा हुन्छ। सो यो हाम्रो शरीरमा चाहिँ 7वटा चक्र हुन्छ भनेर आजभोलि साधारणतै सबैलाई जानकारी छ। यो 7वटा चक्रको ऊर्जा एक अर्कोसँग कनेक्ट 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 गर्दै जोड्दै लगिसकेपछि हाम्रो संसार यो माथि सरको संसार चक्रदेखि माथि कनेक्ट गर्नु सक्यो भने माथि फेरि अरू चक्रहरू छन् ब्रह्माण्डमा, त्योसँग कनेक्ट गर्नलाई आकाशले चाहिँ सहयोग गर्छ। अनि त्यसपछि त्यो माथिको ऊर्जाहरू हामी बिस्तारै हाम्रो सहज रूपमा हाम्रो शरीरमा र शरीरको हरेक कणमा पठाउन सक्छौँ। त्यसरी हामी स्वस्थ हुन सक्छौँ, राम्रो विचारहरू ल्याउन सक्छौँ र सँगसँगै हामीसँग त्यति जाँगर, त्यति स्ट्रेन्थ आउँछ जसले हामी दिन प्रतिदिन कामलाई अझै बढी हामी काम गर्नु अथवा अझै बढी प्रोडक्टिभ बनाउन सक्छौँ।
यसमा तपाईँले भन्नुभयो जुन कनेक्सन ब्रह्माण्डबाट गर्छ थ्रु यो चक्रमा, अवश्य पनि अब त्यसको लागि त कुनै पनि इमेजिनेरी कुरा, त्यसको एउटा माध्यम, एउटा टुल हुन्छ होला होइन? जस्तै अब हामी रुख चढ्नको लागि अथवा केही कुराको लागि अथवा काहीँ अब हामी भर्याङको चाहिँ सहायता लिए जस्तै यसको लागि पनि त केही छ होला नि, त्यत्तिकै त अब आउँदैन होला, त्यसको पनि त्यो माध्यम केही छ कि?
ओके, सबभन्दा सजिलो माध्यम भनेको पहिलो कुरा हामीले आफ्नो मनसाय बनाउनु पर्यो कि म ब्रह्माण्ड शक्तिसँग चाहिँ कनेक्ट गर्न चाहन्छु। पहिलो त्यो माध्यम हो। धेरै जसो चाहिँ यहीँ रोकेको हुन्छ कि आफ्नो मानसिक रूपमा नै उहाँहरू तयार हुँदैन। सो मानसिक रूपमा एउटा मनसाय बनाउनु पर्यो कि मलाई ब्रह्माण्ड शक्तिसँग जोड्नु छ, एक नम्बर। दुई नम्बर चाहिँ हामी सबैले सुनेको छौँ मेडिटेसन, मेडिटेसन, ध्यान भन्छौँ हामी। सो दोस्रो नम्बर हो ध्यान गरेर पनि हामी त्यो ब्रह्माण्डीय ऊर्जासँग हामी कनेक्ट गर्न सक्छौँ, जुन चाहिँ धेरै ठाउँमा गरिरहेको छौँ। अर्को तेस्रो नम्बर चाहिँ अब आकाशमा यो तिनटै कुरा मनसाय बनाउने, त्यसपछि दुई नम्बर ध्यान को प्रोग्रामहरू सिकाउने र तेस्रो नम्बर चाहिँ हामी तपाईँलाई एउटा विशेष किसिमको सिम्बल्सहरू हामी सिकाउँछौँ तपाईँलाई र त्यो सिम्बल्सहरू तपाईँले प्राप्त गरिसकेपछि त्यो सिम्बल्स अथवा त्यो साइन थ्रु पनि तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ ब्रह्माण्डसँग।
भनेपछि त्यो सिम्बल्स चलाएर चाहिँ कनेक्ट हुन्छ।
हजुर, कनेक्ट गर्न सकिन्छ।
अनि सिम्बलको केही सङ्ख्या हुन्छ, अब एउटै सिम्बल्सले सबै हुन्छ कि तपाईँको अब 1000 सिम्बल्स सिक्नुपर्ने हो कि? हजुर
प्रकाशज्यू अलिकति आतुर हुनुभएको जस्तो छ।
हजुर,
ओके, सो धेरै धेरै सिम्बल छैन यसमा चाहिँ, एकदमै वैज्ञानिक रूपमा राम्रो करिकुलम विकास गरेको छ। सो त्यो वैज्ञानिक रूपमा गर्दाखेरि एकजनाले कतिवटा गर्दा राम्रो हुन्छ भनेर हामी विभिन्न व्यक्तिहरूसँग यसलाई एक्सपेरिमेन्ट गरिसकेपछि एकदमै सही रूपमा लिनु सक्ने, ऊर्जाको खेलमा त्यति जानकारी नभइकन खेल्नु चाहिँ हुँदैन, यो दर्शकलाई पनि म भन्न चाहन्छु। र त्यस कारणले यो वैज्ञानिक रूपमा तपाईँको एक्सपेरिमेन्ट गरिसकेपछि ल एकजना व्यक्तिलाई 10वटा सिम्बल एउटा लेभलमा, एउटा लेभल वाइज लेभल गरेको छौँ। सो पहिलो लेभलमा 10वटा लेभललाई, 10वटा सिम्बललाई हामी इनिसिएट अथवा तपाईँकोमा हामी डाउनलोड गर्छौँ र त्यसपछि सर डाउनलोड गर्छौँ।
भनेपछि हाम्रो शरीरमा डाउनलोड गर्नुहुन्छ। हजुर,
त्यसपछि दोस्रो लेभलमा 10वटा, तेस्रो लेभलमा 10वटा दिन्छौँ। र अहिले रिसेन्टली हाम्रो लुम्बिनीमा नेपालमै भएको थियो कार्यक्रम मे 2025मा, त्यहाँनिर चाहिँ विश्वमा यो शान्ति र प्रकाश एकदम चाहिएको भएर प्रकाशजीको नाम पनि आयो। शान्ति र प्रकाश भनेको तपाईँको जीवनमा उज्यालो ल्याउनलाई, तपाईँ हाम्रो जीवनमा शान्ति ल्याउनलाई संसारभरिको अवस्था देख्दा हाम्रो सिस्टमले एउटा नयाँ सिम्बल जुन चाहिँ ट्री अफ लाइफ, जसले तपाईँमा इन्स्टलेसन गर्नाले, तपाईँकोमा इनिसिएट गर्नाले तपाईँ हामीलाई एउटा शान्ति र एउटा प्रकाश जीवनमा ल्याउँछ। त्यो पनि एउटा बोनस भनेको 31वटा सिम्बल छ हामीसँग सुरुवाती रूपमा। सो 31 सिम्बल छ हजुर,
भनेपछि टोटल चाहिँ 31वटा सिम्बल छ। अनि एउटा यो लेटेस्ट सिम्बल चाहिँ जुन तपाईँले light and peace and light चाहिँ अहिले लेटेस्ट चाहिँ लुम्बिनीमा इन्ट्रोड्युस भएको, अन्त टोटल 31 सिम्बल्स भनेपछि निकै सिक्नुपर्ने रहेछ होइन?
piece हजुर हजुर, भगवान् बुद्धको 31 भगवान् बुद्धको जन्मस्थल। यस जीवनलाई राम्रो बनाउनु, सुखी बनाउनु, स्वस्थ बनाउनु र धन कमाउनु छ भने त पक्कै पनि अलिकति मेहनत त गर्नु पर्ला, तर स्टार्ट विथ लेभल 1 अहिलेलाई 10वटा, जम्मा 10वटा।
हजुर, कस्तो राम्रो भन्नुभयो तपाईँले। मलाई फेरि पनि यो अलिकति चक्रमा चाहिँ फर्किन मन लाग्यो।
हजुर,
जस्तै अब हामीले बुझेको सबैले सुनिरहेका छौँ अहिले, चक्र चाहिँ हाम्रो शरीरमा 7वटा चक्र हुन्छ भनेर भन्छन्। अनि त्यसैमा फेरि यो संसारमा पनि चक्र छ भनेर भन्छ ठाउँको पनि। यसको बारे पनि अवश्य तपाईँलाई यसको बारे जानकारी छ होला, अलिकति बताइदिनुहोस् न यसको।
ओके, thank you प्रकाशजी। र कति राम्रो ठाउँमा यो बेलायत भनेको तपाईँहरू जति पनि बेलायतवासी हुनुहुन्छ, तपाईँहरू यति राम्रो ठाउँमा बसिराख्नु भएको छ, आज आश्चर्य नमान्नु होला। पहिलो कुरा यसलाई ब्याकग्राउन्ड थोरै म बताउँछु। जसरी हाम्रो शरीरमा सातवटा चक्र छ भनिरहेको छौँ, यसरी नै जस्तो हामी त जिउँदो छौँ नि त मानिस, तर यस्तै गरी यो धरती पनि जिउँदो हो। It's life, मतलब जिउँदो धरती हो। हामीले कहिलेकाहीँ ढुङ्गा मुढा रुख देख्दाखेरि यो चाहिँ डेड जस्तो लाग्छ, होइन, यो जीवित धरती हो। त्यस्तो कारणले गर्दाखेरि हामी जस्तै जीवित भएको कारणले धरतीको पनि पृथ्वीको पनि सातवटा चक्रहरू हाम्रो भित्र भयो जस्तै सातवटा चक्र छन्। त्यसमध्ये तपाईँहरू लक्की हुनुहुन्छ, बेलायतमा बस्ने वासीहरू, तपाईँलाई जानकारी दिन्छु, बेलायत चाहिँ हार्ट सेन्टरमा पर्छ, सबभन्दा राम्रो, जहाँ मायालु, यस, पुरा करुणा भरेको हुनुहुन्छ, काइन्ड दयालु हुनुहुन्छ, होइन, तपाईँ प्रेममा विश्वास गर्नुहुन्छ।
सबभन्दा राम्रो, मायालु, दयालु, काइन्ड, कम्प्यासन, होइन कि त्यही भएर बेलायतीहरू एकदमै च्यारिटीमा होइन प्रोग्रामहरू गर्छ। जस्तै यही नोभेम्बर डिसेम्बर महिनातिर चाहिँ चिल्ड्रेन इन निड भनेको एउटा प्रोग्राम गर्छ, मिलियन पाउन्ड उठिरहेको हुन्छ एकै दिनमा।
हजुर हजुर,
Is that is the त्यो connection with the heart chakra
कनेक्सन छ। Yes yes yes. तर यो नौलो लाग्ला यहाँहरूलाई, तपाईँ पनि I'm sure तपाईँलाई कहिलेकाहीँ धक्काले जस्तो लाग्ला च्यारिटी गर्नलाई, तर it's because तपाईँको भित्रको ऊर्जाले तपाईँलाई चाहिँ मोटिभेट गरिरहेछ, इन्सपायर गरिरहेछ कि कन्ट्रिब्युट गर्नुहोस्, होइन, च्यारिटी गर्नुहोस्, सेवा गर्नुहोस् भनेर चाहिँ आइरहेको हो यो, किनकि तपाईँ हार्ट सेन्टरमा बसिराख्नु भएको छ। यसरी नै माउन्ट कैलाश माथि टिबेट, त्यो चाहिँ हाम्रो क्राउन सेन्टर भन्छ, संसार हो, जहाँनिर चाहिँ भनिन्छ नि कि हामी त्यहाँबाट चाहिँ स्वर्गलोक जान्छौँ भनेर।
संसार। हजुर सर, हजुर हजुर,
अब बुझ्नुभयो होला स्वर्गलोक भनेको अब त्यो हाम्रो त्यहाँबाट चाहिँ स्वर्गलोकको चाहिँ दर्शन हुन्छ भनेर।
कस्तो राम्रो।
हजुर, त्यसरी नै अब विभिन्न संसारभरि नै छ, हजुरले चाहिँ गुगल गरे पनि पाउँछ, यो कुनै नौलो होइन।
हजुर, अवश्य पनि यो आकाशको बारेमा अझै पनि हामीलाई धेरै नै बुझ्नु मन लागिरहेको छ, पछि फेरि हामी यसको बारेमा कुरा गरौँला। जुन हाम्रो यो माइन्ड छ नि, दिमाग, यति कुराहरू खेलिरहेको हुन्छ, भए नभएको कुरा आइरहेको हुन्छ।
हजुर हजुर,
अनि अब तपाईँ जस्तै अब मास्टर सरले भन्नुहुन्छ conscious mind, subconscious mind, higher mind भनेर पनि भनेको सुन्छौँ होइन। यसलाई हामी जस्तो साधारण व्यक्तिलाई यसलाई सन्तुलित बनाउने अवश्य पनि उपाय छ होला। छोटोमा अब तपाईँले त यसको बारेमा सिकाइराख्नु भएको छ, आज हाम्रो दर्शकलाई पनि यसलाई कसरी how to make it balance.
that's wonderful. अनि हामी पहिलो त फेरि मैले भन्छु, हाम्रो माइन्डमा हामीले बुझ्नु पऱ्यो कन्सेप्ट, यो कन्सियस माइन्ड चेतनशील मस्तिष्क, अनकन्सियस सबकन्सियस माइन्ड अर्धचेतन मस्तिष्क र हायर कन्सियस माइन्ड जुन चाहिँ एउटा क्रिएटिभ सृजनशील मस्तिष्क भनेको के हो, र यो भाग हाम्रो शरीरभन्दा बाहिर होइन, हाम्रो मस्तिष्कलाई नै सिक्न लागि, एउटा पढ्नु लागि मात्रै, हामीले बुझ्नु लागि चाहिँ यो तीन भागमा हामीले सेग्रिगेट गरेको हो। फेरि कसैले चाहिँ फेरि यसलाई चिरेर हेऱ्यो भने त्यहाँ भेटिँदैन। त्यस कारणले गर्दाखेरि यसलाई सन्तुलन गर्नु लागि चाहिँ सबभन्दा पहिला हाम्रो कन्सियस माइन्डलाई, चेतनशील मस्तिष्कलाई चाहिँ ट्रेनिङ, तालिम दिनु चाहिँ जरुरी छ। जसरी हाम्रो हात खुट्टालाई हामीले तालिम दिएको छौँ, हिँड्न लागि यदि तालिम दिएन भने हाम्रो खुट्टा पनि चल्दैन, दिमाग त होइन खुट्टा पनि चल्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो यसो फर्केर हेऱ्यौँ भने हाम्रो माइन्डलाई हामीले राम्रोसँग तालिम नदिएको, ट्रेनिङ नदिएको म भन्छु। तर can it be trained? Yes, यसलाई हामी तालिम दिनु सक्छौँ। जसरी हातलाई सिकाउँछौँ, सबैले जन्मिँदै हामीले मोटरसाइकल गाडी त चलाएको थिएनौँ होइन, हात त मजाले ट्रेनिङ भएको छ। त्यस्तै गरी हाम्रो दिमागलाई पनि ट्रेनिङ गर्नु सुरु गर्नु सबभन्दा पहिलो। तर सबभन्दा पहिलो ट्रेनिङ दिने बित्तिकै, सिक्ने बित्तिकै, पढ्ने बित्तिकै चेतनशील मस्तिष्कबाट छिर्छ। यसलाई चाहिँ डोर हो, यो चाहिँ ढोका हो। सो यो ढोकामा राम्रो कुरा छ भनेदेखि राम्रो राम्रो कुरा भित्र छिर्नु दिन्छ। तर यो माइन्ड जुन कन्सियस माइन्ड राम्रोसँग ट्रेन भएको छैन भने जे पनि छिर्छ यो भित्र। तर खतरा कहाँ छिर्छ भने हाम्रो दिमागबाट छिरेका कुराहरू हाम्रो सबकन्सियस माइन्डमा गएर बस्छन् र सबकन्सियस माइन्डले चाहिँ हाम्रो जीवन चलाइरहेको छ। त्यस कारणले गर्दाखेरि सबकन्सियस माइन्डलाई चिन्न लागि हामीले कन्सियस माइन्ड चलाउनै पर्छ। सबकन्सियस माइन्डमा भएका सहयोगी कुरालाई राख्ने, असहयोगी कुरालाई, नन सपोर्टिङ कुरालाई हामीले बिस्तारै झिक्ने, जहाँनिर आकाशले पनि मद्दत गर्छ। यस्तै गरी एनएलपी अघि भन्नुभयो, एनएलपी पनि मद्दत गर्छ। त्यसपछि आउँछ हायर कन्सियस माइन्ड। जब सबकन्सियस माइन्ड सफा हुन्छ, प्युरिफाई हुन्छ, क्लियर हुन्छ, अनि बल्ल हामी हायर कन्सियस माइन्डसँग कनेक्ट गर्न सक्छौँ। जुन हायर कन्सियस माइन्ड भनेको फेरि यो बाहिरी दुनियाँको होइन, हामी नै हाम्रो एउटा सोल माइन्ड भन्छौँ, हाम्रो आफ्नै एउटा हायर माइन्ड छ। कहिलेकाहीँ हामीलाई मनमा आउँछ नि, ओहो यसो गर्नु पाए हुन्थ्यो, अहो त्यस्तो नगरे हुन्थ्यो भन्ने कुरा, त्यो चाहिँ हाम्रो इन्ट्युसन अथवा हायर माइन्डबाट आइरहेको हुन्छौँ। तर हाम्रो कन्सियस चेतनशील मस्तिष्क र अर्धचेतन मस्तिष्कले चाहिँ ए काम लाग्दैन भनेर छोडेपछि कहिलेकाहीँ हामी पस्ताउँछौँ, कहिलेकाहीँ हामीलाई फाइदा पनि हुन्छ। सो सिम्पली कन्सियस माइन्डलाई अलर्ट राख्ने, ज्ञानी बनाउने, सबकन्सियस माइन्डलाई सफा राख्ने र त्यसपछि हाम्रो त्यहाँदेखि हाइवे पाउँछौँ हाम्रो हायर कन्सियस माइन्डको लागि। त्यसरी हामी सन्तुलित राख्न सक्छौँ।
ए त्यो चाहिँ बेसिक सन्तुलित बनाउने तरिका।
बेसिक हजुर,
तर प्रायः हाम्रो चाहिँ दैनिक जीवनमा हामीले रोक्ने चाहिँ सबै सबकन्सियस माइन्डको कारणले हो।
सबकन्सियस माइन्ड धेरै जसो
त्यसलाई चाहिँ एकदमै फिडिङ गरेर हेल्दी बनाएर राख्नु पऱ्यो।
एक्ज्याक्टली हो।
हजुर, कस्तो राम्रो। इन्द्रजी, अघि मैले सुरुमा पनि इन्ट्रोडक्सन दिएँ, तपाईँ त एनएलपी मास्टर ट्रेनर हुनुहुन्छ, भनेकि एनएलपीको त एकदम हायर लेभलको क्वालिफाइड अनि ट्रेनर तपाईँ। अनि तपाईँको चाहिँ यो आइसिटिए र एसिए युरोपबाट पनि तपाईँ चाहिँ क्वालिफाइड हुनुहुन्छ होइन? हामीले चाहिँ यसको बारे पनि अलिकति जान्न उत्सुकता रह्यो, बताइदिनुहोस् न यो एनएलपीको बारेमा।
ओके, एकदम राम्रो कुरा सोध्नुभयो। एनएलपी भनेको चाहिँ न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ अथवा न्युरो लिङ्ग्विस्टिक साइकोलोजी। यसलाई म तीन भागमा बाँड्छु ताकि बुझ्नलाई चाहिँ सजिलो होस्। यो एकदमै नेपाली समाजको लागि चाहिँ एकदमै नौलो हो, तर संसारमा चाहिँ यो 1970देखि चाहिँ सुरुवात छ। र यो न्युरो भनेको चाहिँ हाम्रो ब्रेनको जुन तारहरू हुन्छ, जुन सेल्सहरू हुन्छ, त्यसलाई चाहिँ न्युरो भन्छ। त्यो कसरी बनेको छ। त्यसपछि दोस्रो छ तपाईँको लिङ्ग्विस्टिक भनेको हामी भाषा, भाषा भनेको नेपाली, अङ्ग्रेजी, हिन्दी, फ्रेन्च, चाइनिज होइन कि भाषा हामी कसरी स्ट्रक्चर गर्छौँ, कसरी हाम्रो भाषा त्यो बनावट भएको छ, कसरी बुनिएको छ, यसरी भनौँ न ठेट नेपाली भन्दाखेरि हामी भाषालाई कसरी बुन्छौँ या कसरी बुनिएको छ हाम्रो दिमागमा। र पी भनेको चाहिँ प्रोग्रामिङ भनेको हाम्रो दिमागलाई कसरी प्रोग्राम गरेको छ। जस्तै हामी एउटा ल्यापटप, कम्प्युटर, मोबाइललाई प्रोग्रामिङ गर्छौँ, त्यस्तै हाम्रो ब्रेनलाई पनि प्रोग्रामिङ गरेको छ, माइन्डलाई पनि प्रोग्रामिङ गरेको छ। त्योभन्दा अगाडि थोरै बुझ्नु होला, ब्रेन र माइन्ड बुझ्नुहोस् है। ब्रेन भनेको चाहिँ हाम्रो त्यो गिदी, डेढ पाउको भन्छ म, डेढ पाउको गिदी जुन सेतो गिदी हुन्छ त्यो फिजिकल स्ट्रक्चर भयो। माइन्ड भनेको चाहिँ त्यो भित्र भएको प्रोग्राम। अहिले हामी गिदीको कुरा गर्दैछैनौँ, ब्रेनको कुरा गर्दैछैनौँ, अब हामी त्यसमा लेखेको प्रोग्रामको कुरा गर्दैछौँ, माइन्ड जसलाई भन्छ। सो त्यस कारणले एनएलपी भनेको न्युरो लिङ्ग्विस्टिक र प्रोग्रामिङ। अब यहाँ हाम्रो दिमागमा कस्तो कुरा लेखिएको छ भनेर बुझ्नु छ भने भाषाको बुनाइ र भाषा कसरी बोल्नुहुन्छ, कुन चाहिँ शब्द प्रयोग गर्नुहुन्छ, त्यो हामीले ध्यानसँग सुन्यौँ भने तपाईँको माइन्डमा के बनेको छ, के बुनेको छ भने चिन्नु सकिन्छ। र अब त्यो चिनेर मात्रै भएन, कतिपय कुराहरू हामीलाई सहयोग गर्छ, कतिवटा सहयोग गर्दैन। के केले सहयोग गर्छ त्यसलाई हामी कन्टिन्यू गर्ने, के कुराले सहयोग गर्दैन त्यसलाई चाहिँ हामी परिवर्तन गर्ने, चेन्ज गर्ने हो। त्यो विज्ञानलाई चाहिँ एनएलपी भनिन्छ।
कस्तो मिठोसँग भन्नुभयो, तर एकदमै यो हाम्रो लागि चाहिँ गहन विषय भयो।
हजुर
हामीले यो थोरै मात्रै सुनेका छौँ यो एनएलपीको बारेमा। यसको पनि अवश्य अब तह छ होला होइन? तपाईँ यत्तिकै ओभरनाइट एनएलपी मास्टर ट्रेनर हुनुभएको छैन, अलिकति यसको त्यो स्ट्रक्चर लेभलको बारेमा पनि भनिदिनुहोस् न।
हजुर हजुर। ओके, यसको चाहिँ जम्मा तिनवटा स्ट्रक्चर हुन्छ, भनेर तिनवटा लेभल हुन्छ। र एक लेभल चाहिँ एनएलपी प्र्याक्टिसनर भनेर 5 दिनको, र त्यसपछि हुन्छ एनएलपी मास्टर प्र्याक्टिसनर 10 दिनको हुन्छ। त्यसमा चाहिँ एउटा टाइम लाइन ट्रान्सफर्मेसन भनेर पनि 3 दिनको जोडेर जम्मा 10 दिनको हुन्छ। त्यसपछि हुन्छ एनएलपी ट्रेनिङ अफ ट्रेनर्स, तपाईँ आफै ट्रेनर बन्नु लागि त्यो चाहिँ 15 दिनको हुन्छ। सो यसरी तपाईँ 3वटा लेभल गर्नुभयो भने एनएलपी लगभग कम्प्लिट हुन्छ। त्यसपछि सुरु हुन्छ एप्लाइड एनएलपी। एनएलपी सिकेर एनएलपीलाई कसरी एप्लाई गर्ने, बिजनेसमा एप्लाई हुन्छ, लिडरसिपमा एप्लाई हुन्छ, थेरापीमा युज हुन्छ, त्यसपछि तपाईँको फ्यामिलीमा युज हुन्छ, बिजनेसमा युज हुन्छ, कहाँनिर युज गर्ने भन्ने कुरा एप्लाइड एनएलपी भनिन्छ।
अनि यस खेलकुदमा एप्लाई हुन्छ कि हुँदैन?
एकदम राम्रो क्वेसन गर्नुभयो। खेलकुदमा हामीले 2016देखि प्रयोग गरिरहेको छौँ नेपालमा। त्यो भन्दै गर्दा म नेपाल ओलम्पिक कमिटीको साइकोलोजी कमिसनको चेयरको रूपमा पनि 2016देखि सेवा दिइरहेको छु भनौँ न त्यहाँ। र त्यहाँ स्पोर्ट्समा त झन् हाइली युज हुन्छ, जो चाहिँ एनएलपी फर स्पोर्ट्स पनि भन्छौँ।
भनेपछि यसैमा जुन अब तपाईँले भनिहाल्नुभयो, तपाईँ नेपाल ओलम्पिक कमिटीको चाहिँ साइकोलोजी कोच पनि हुनुहुन्छ होइन?
हजुर, साइकोलोजी कमिसनको चेयर मेम्बर हो।
कमिसनको चेयरपर्सन हुनुहुन्छ। अवश्य तपाईँले आफ्नो स्किल्स त युज गर्नुभएको होला। अनि तपाईँले चाहिँ जुन यो हाम्रो नेपालको राष्ट्रिय खेलाडीहरूलाई यो युज गर्नुभएपछिको केही परिवर्तन, केही रिजल्ट पाउनु भएको छ?
Thank you, एकदम अप्ठ्यारो क्वेसन सोध्नुभयो होइन, म पै भन्नु त मिलेन, त त्यस कारणले तैपनि म तपाईँलाई एक दुईवटा उदाहरण दिन चाहन्छु। पहिलो कुरा चाहिँ यो खेलकुदमा मात्रै नभएर पनि बिजनेसमा पनि धेरै प्रयोग भएको छ। नेपालमा धेरै बिजनेस हाउसेसमा हामीले यसको प्रयोग गरिरहेको छौँ, उहाँले रिजल्ट पनि पाउनुभएको छ। जहाँनिर किन भनिरहेको छ भने बिजनेसमा चाहिँ फिगर देख्छ कि नम्बर देख्छ, लाइक पोहोर 10 करोड थियो भने अब यसपटक 50 करोड भयो भने नम्बर देख्छ, त्यसले गर्दाखेरि त्यहाँ भन्नु सकिन्छ रिजल्ट आयो राम्रो। त्यस्तै गरी खेलकुदमा तपाईँले सोद्धाखेरि चाहिँ हो, 2016मा हामीले नेपाल फुटबल टिमलाई, नेपालको राष्ट्रिय फुटबल टिमलाई चाहिँ साउथ एसियन गेम्स जुन चाहिँ गुवाहाटीमा इन्डियामा भएको थियो, त्यहाँनिर पहिलोचोटि हामी प्रयोग गरेको थियौँ। र रमाइलो कुरा भाग्यवश भनौँ या हाम्रो खेलाडीको सहयोगले, म्यानेजरको सहयोगले भनौँ या एनएलपीको थप सहयोगले गर्दाखेरि हामी उहाँहरूमाथि प्रयोग गरेको थियौँ र उहाँहरू खुसी खुसी यसलाई लिनुभएको थियो। पहिलोपटक हामीले गोल्ड मेडल प्राप्त गर्नुमा सहयोग गरे जस्तो लाग्छ मलाई। टोटली हामीले गरेका तर सहयोग भएको पाउँछ।
कति हामीले अब यो खास अब अन्डरस्टिमेट गर्ने कुरा त होइन, तर हाम्रो नेपालले अब यो साउथ एसियन गेममा गोल्ड मेडल पाउनु त एकदमै रेयर नै छ।
हजुर।
चाहिँ कति वर्षको अन्तरालपछि चाहिँ नेपालले चाहिँ गोल्ड मेडल पाउन सफल भयो?
ए 2016मा चाहिँ पछि गोल्ड मेडल पाएपछि मलाई पनि थाहा थिएन, गोल्ड मेडल पाएपछि चाहिँ थाहा भयो कि 23 वर्षपछि इन्टरनेसनल लेभलमा हजुर पर्खिनु पऱ्यो रहेछ।
23 वर्षपछि, मोर देन 2 डेकेडमा।
अनि त्यसपछि गोल्ड मेडल प्राप्त भएको भएर हामी क्रेजिली ह्याप्पी थियौँ, सबैजना खुसी थियौँ भनौँ न।
तपाईँलाई personally how did you feel त्यो जुन नेपालले पाएको एचिभमेन्ट, तपाईँको पनि इन्भल्भमेन्ट थियो, यो नयाँ कुरा होला, यो जुन एनएलपी प्रयोग गरेर खेलाडीहरूलाई त्यो खालको प्रोत्साहन दिएको।
okay,
सो पर्सनली तपाईँको फिलिङ सेयर गर्नु न त्यो बेलाको
इन्ट्रेस्टिङ। त्यतिखेर त साँच्चै भने त I was नम, मलाई के भइरहेछ मलाई थाहा थिएन, किनकि I was to focus कि हामीले म र मेरो श्रीमती हामी दुवैजना एनएलपी मास्टर ट्रेनर हो, हामी दुवैजनाले हाम्रो फोकस यति मात्रै कसरी सहयोग गर्ने, जसरी अहिले बेलायत आएको नि हामी अरू केही अब्जेक्टिभ छैन, कसरी सहयोग गर्ने भने हामी त्यतिमा मात्रै लिमिट थियौँ। तर पछि I think almost a day हामीले केही भन्नु सकेन, के भइरहेछ, गोल्ड मेडल आयो, सबै रमाइरहेको थियो, नाचिरहेको थियो। तर फर्केर हेर्दाखेरि सबभन्दा खुसीको कुरा अहिले के लाग्छ भने निकै दुःख गरेर हामीले चाहिँ एनएलपी गरेको, निकै खर्च गरेर हामीले एनएलपी धेरै महँगो छ, हजुरले पनि हेर्नु होला, निकै मेहनत गरेको र हामीले किन गरिरहेको जस्तो लाग्थ्यो कि त्यतिखेर। तर त्यो गोल्ड मेडल पाएको दिनमा 6:15-20 मिनटमा हामीलाई याद छ आज पनि, जित्ने बित्तिकै जब मेडलमा उनीहरूले मेडल लाउनु भयो, हाम्रो खेलाडीहरूले मेडल लाएपछि हामी चाहिँ छेउमा उभिरहेको थियौँ, उहाँहरू ओर्लेर राजी म्याम र भने मेरो वाइफ र म हामी दुईजना उभिरहेको ठाउँमा सबै खेलाडी आएर वरिपरि उफ्रिनु भयो कि नाच्नुभयो सर्कल बनाएर, हो सेलिब्रेसन कहीँ नगएर हाम्रो वरिपरि आएर सेलिब्रेट गर्नुभयो, which also means कि उहाँहरूले हाम्रो भेल्यु, हामीले दिएका कुराहरू रिकगनाइज गरेको फिल भयो।
सेलिब्रेसन।
That day आज पनि मेरोमा गुजबम आउँछ, हामीले के गऱ्यौँ त यस्तो हामीलाई समाजमा आइरहेको थिएन। So that moment was beautiful, सधैँ सम्झिन्छु म। र आफूलाई एकचोटि फर्केर हेर्दाखेरि जति दुःख गरेको थिएँ नि, I was like awarded जस्तो लाग्छ कि त्यो दिनमा चाहिँ recognise and awarded and fulfilled जस्तो फिल भयो त्यो दिनमा चाहिँ।
यस इन्द्रजी, तपाईँलाई फेरि हाम्रो एकदमै बधाई छ र राष्ट्रको लागि, देशको लागि यस्तै कामहरू चाहिँ सधैँ अब तपाईँको आफ्नो सपोर्ट चाहिँ रहिरहोस् भन्ने कामना गर्न चाहन्छु हामी गोर्खा मिडियाको तर्फबाट।
Thank you Prakashji र गोर्खा मिडियालाई धेरै धेरै धन्यवाद।
हजुर, अब लगभग हामी अब कार्यक्रमको अन्ततिर पनि आउँदैछौँ। यो हाम्रो जीवनमा चाहिँ सबैले अब खुसी र आनन्दित रहने चाहना गर्छन्, तर विश्वमा त यसको पर्सेन्टेज त उल्टै भइरहेको छ होइन। वार भइराखेको छ, विभिन्न खालको घटनाहरू भइरहेको छ। यो जुन हामीले सोचेको छौँ त्यो चाहिँ भएको छैन। अनि अर्को एउटा रोग अहिले संसारमा निस्किएको यो डिप्रेसन छ नि, अनि यसको अङ्काडा हेर्दाखेरि यो विकसित देशहरूमा नै बढी देखिन्छ। जस्तै अहिलेको यो तत्कालै हेर्दाखेरि पनि अमेरिकामा 17.8% डिप्रेसन, त्यो त्यहाँको फुल जनसङ्ख्याको। अझै यहीँ युनाइटेड किङडममा चाहिँ 16% छ, जापानमा 17.3% छ, तर हाम्रो नेपालमा जम्मा 13.
75% मात्रै छ, थोरै छ कम्पेरिटिभली विकसित देशहरूभन्दा। अनि तपाईँ त आकाश मास्टर ट्रेनर हुनुहुन्छ, अब एनएलपी पनि मास्टर ट्रेनर हुनुहुन्छ होइन। धेरै कुराहरू तपाईँले यस्तो कुराहरू सिकाउनुहुन्छ, कोचिङ गर्नुहुन्छ। यो अहिलेको यो बल्दै गरेको यो प्रब्लमलाई चाहिँ सजिलो तरिकासँग कन्ट्रोल गर्न त पक्कै पनि सकिन होला। अलिकति केही टिप्स दिनुहोस् न हामीलाई, अब के गर्न सकिन्छ यसलाई अलिकति कम बनाउनलाई।
स्योर प्रकाशजी, सबभन्दा पहिला हामीले बुझ्नु पर्यो, एकदम सही डाटा निकाल्नु भएको छ, एकदम राम्रो हो। नेपालमा भर्खर भर्खरै बढ्दो क्रममा छ यो, किनकि संसारभरि नै बढ्दो क्रममा छ। पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने यो माइन्ड भन्ने बित्तिकै अघि तपाईँले कुरा उठाउनु भएको थियो, माइन्ड हामी कन्सियस माइन्डले सोचिरहेछौँ कि सबकन्सियस माइन्डले सोचिरहेछौँ भन्ने कुरा चाहिँ हामी पहिला क्लियर हुनु पर्यो। हामीलाई लाग्छ म कन्सियसली सचेत रूपमा सोचिरहेछौँ, तर होइन, एक्चुअली हाम्रो सबकन्सियस माइन्डले हामीलाई धकलिरहेछ सोच्नु लागि, बाध्य बनाइरहेछ। अर्को कुरा स्ट्रेस अथवा डिप्रेसन भनेको चाहिँ अथवा एन्जाइटी भनेको चाहिँ यो माइन्डभन्दा नि अलिक गहिरो तहमा हाम्रो शरीरमा चाहिँ रेकर्डेड भएको हुन्छ। र तपाईँले भन्नुभयो यो लडाइँ भइरहेछ नि अथवा यो संसारभरि तनाव बढिरहेको छ, एउटा कारण चाहिँ हामी कन्सियसली सोचिरहेको छैनौँ कि हाम्रो सबकन्सियस माइन्डले धकलिरहेछ, त्यसले गर्दा पनि सायद हामी त्यतातिर गइरहेछौँ। जस्तो माने कि हाम्रो भित्र सबकन्सियस माइन्डमा फियर, डर छ भने त्यो ठुलो रूपमा चाहिँ वार हो कि बेटल हो कि लडाइँ हो कि हाम्रै भित्रको बिउभित्र हो, त्यो बाहिर देखेर त्यसलाई भनौँ प्रोजेक्टेड भएको हो कि, यसरी पनि हामी भन्छौँ। त्यति बुझ्यो भने त्यहाँ बाहिर लडाइँ होइन कि यहाँ भित्रको लडाइँलाई यदि हामीले निर्मूल गर्न सक्यौँ, यसलाई न्युट्रलाइज गर्न सकेन, बाहिरको वार बिस्तारै सुक्दै जान्छ क्या। यो अलिक गहिरो कुरा छ, बुझे धन्यवाद होइन। सो त्यसले गर्दाखेरि चाहिँ डिप्रेसन, यो फेरि अर्को कुरा अघि मैले भने एनएलपीमा के भन्छ भने शब्द चयन गर्नुहोस्। तपाईँ हामी अलिकति फर्केर पछाडि जाने हो भने तपाईँको छत खस्दा पनि हामी डिप्रेस हुन्थेनौँ, तर अहिले मान्छेको अनुहारमा तपाईँको एउटा पानीको के अरे ग्लास खस्यो भने डिप्रेस, I'm depress भन्ने भयो भनेको ल्याङ्ग्वेज तपाईँको मुखमा आयो, त्यसको रस चाहिँ त्यसको केमिकल रिएक्सन बडीमा हुनु सुरु भयो कि। त्यसले गर्दाखेरि चाहिँ त्यो एनएलपीको जुन ल्याङ्ग्वेस्टिक पोर्सन एकदम जरुरी छ। र त्यही भएर प्लिज प्लिज ल्याङ्ग्वेज, भाषा चाहिँ सही छनौट गर्नुहोस् होइन, प्रेमको भाषा बोल्नुहोस्, ओके, राम्रो भाषा बोल्नुहोस्, पोजिटिभ भाषा बोल्नुहोस्। त्यसले अरूलाई होइन, हाम्रो भित्र केमिकल रिएक्सन्समा असर पार्छ र त्यसले गर्दाखेरि हामी शान्तितिर बढ्न सक्छौँ कि भन्ने मेरो विश्वास हो। त्यही कारणले गर्दाखेरि टिप्स नम्बर 1, ल्याङ्ग्वेज सुधार्नुहोस्, भाषा चयन राम्रो गर्नुहोस्, एक नम्बर। दुई नम्बर, अध्ययन गर्नुहोस् बुझ्नुलाई होइन, के भएछ मेरो पहिला अरूको अध्ययन होइन, सेल्फ लर्निङ भन्छ, सेल्फ लर्निङ सुरु गर्नुहोस्। 3 नम्बर एम्पावरमेन्ट, आफूलाई सशक्तिकरण भन्छ। सेल्फ एम्पावरमेन्टको लागि जस्तो आकाशा हिलिङ अथवा एनएलपी अथवा कोचिङ अथवा मेडिटेसन केही भन्यो भने योगा, त्यो पनि सकिँदैन भने प्लिज हाम्रो प्रकाशज्यू जस्तै हिँड्नु सुरु गर्नुहोस्, के त्यति त सकिन्छ।
Thank you.
Okay,
हजुर। अनि इन्द्रजी, यो धेरै संसारमा सबभन्दा धेरै एउटा मृत्यु हुने एउटा कज चाहिँ हार्ट एट्याक होइन भनेर भनिन्छ।
हजुर,
अनि आजभोलि फेरि एउटा लाइन पनि आएको छ नि, हार्ट एट्याक होइन लाइफ स्टाइल अट्याक भनेर भन्छ नि। तपाईँ आफै पनि भेजिटेरियन हुनुहुन्छ, तपाईँले मादक पदार्थ केही पनि सेवन गर्नुहुन्न, यति अब एकदमै तन्दुरुस्त स्वस्थ हुनुहुन्छ। अवश्य पनि तपाईँ यसमा चाहिँ केही न केही जोड्न चाहनुहुन्छ होला।
thank you.
So heart attack होइन, लाइफ स्टाइल अट्याक।
इन्ट्रेस्टिङ, कति राम्रो, मेरो एकदम मिठो, मेरो सबभन्दा फेभरेट विषय उठाइदिनु भयो, धन्यवाद त्यसको लागि। र मलाई एप्रिसिएट गरेको पनि धेरै धेरै धन्यवाद। र सबभन्दा पहिला appreciation, appreciation, appreciation. Anything that you don't appreciate that will depreciate भन्छ। भनेको हरेक कुरालाई तपाईँ एप्रिसिएट गर्नुहोस्। हार्ट एट्याकको एउटा मुख्य कारण चाहिँ जब तपाईँ सबै कुरादेखि फ्रस्ट्रेट हुनुहुन्छ, रिसाउनुहुन्छ, डराउनुहुन्छ, then heart एट्याकको चान्सेस बढ्छ। सो नम्बर 1 एप्रिसिएसन भन्छ। हरेक कुरा तपाईँले जसरी मलाई एप्रिसिएट गर्नुभयो, मैले तपाईँलाई एप्रिसिएट गर्ने, मैले आफूलाई मेरो शरीर कति राम्रो छ होइन, म राम्रो देखिरहेको छु भन्ने त्यो एप्रिसिएसन, है मलाई पानी पाइरहेछ, मलाई खानालाई खाना छ टेबलमा, स्टार्ट विथ स्मल एप्रिसिएसन। त्यसले पनि त्यो भनेको लाइफस्टाइल हो। सो हार्ट एट्याक लाइफस्टाइलसँग एकदम जोडेको छ। हाम्रो जीवनशैली भन्छु नेपालीमा। तपाईँको जीवनशैली के छ, कतिखेर उठ्नुहुन्छ, कतिखेर खानुहुन्छ, कतिखेर सुत्नुहुन्छ, कति खानुहुन्छ, के खानुहुन्छ, र तपाईँ कतिको सोसलाइज हुनुहुन्छ, कतिको मी टाइम, लोन टाइम कतिको बिताउनुहुन्छ, यो सबै कुरा लाइफस्टाइलभित्र पर्छ। सो हार्ट एट्याक अर्को थर्ड कुरा चाहिँ हामीले बुझ्नुपर्ने, हाम्रो बडीले हामीलाई मेसेज दिइरहेको हुन्छ बेला बखतमा।
यो बडीले भन्छ दुखे है मलाई आराम छ यो, होइन, हामी बुलडोजर लगाएर फेरि अगाडि बढ्छौँ। जब बडीले तपाईँले बडीलाई सुन्नुहुन्न, शरीरलाई सुन्नुहुन्न, सो शरीरले तपाईँलाई फाइट ब्याक गर्छ, जुन चाहिँ तपाईँको एट्याक हुनसक्छ। सो त्यसले गर्दाखेरि चाहिँ म भन्छु ध्यान गर्नुहोस्, नभए चुप्प लाएर बस्नुहोस् र एकचोटि आफ्नो शरीरलाई एकचोटि स्क्यान गर्नुहोस्, कहाँ दुखिरहेछ, कहाँ रेस्ट मागिरहेको छ, र त्यो अनुसार यदि तपाईँले दिनुभयो भने सायद हार्ट एट्याकमा अझै कमी हुन्छ। अर्को कुरा चाहिँ खानपिन, खानपिन चाहिँ एकदम जरुरी छ। खानपिन एकदम राम्रो राम्रो लाइफ खाना मात्रै छान्नुहोस् है, जिउँदो खाना छान्नुहोस्, तपाईँ जिउँदो रहनुहुन्छ। डेड खाना छान्नुभयो भने तपाईँ डेड हुनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि प्लिज चुज लाइफ फुड्स। यति भयो भने सायद तपाईँलाई सहयोग हुन्छ। Exercise, food, lifestyle.
हजुर, कति राम्रो तरिकासँग बताइदिनु भयो तपाईँले।
Thank you Prakashji.
अब तपाईँको बारेमा त थुप्रो कुराहरू छ, तपाईँको ज्ञान गुणको कुराहरू, तपाईँको आफ्नो स्किल्सहरूको कुरा, अब हामी यो छोटो समयमा सबै कभर गर्न सक्दैनौँ। तपाईँ अब certified fire work trainer पनि हुनुहुन्छ होइन, तपाईँले बेलायतबाट त्यो पनि क्वालिफिकेसन लिनुभयो।
Fire work. हजुर,
अनि तपाईँ ग्लास वर्क पनि गराउनुहुन्छ, सिसामा हिँड्ने होइन। तपाईँसँग धेरै नै कुराहरू छ, तपाईँको आफ्नै सिक्नु भएको कुराहरू। तर यति धेरै सब्जेक्टहरू तपाईँले गरिराख्नु भएको छ, कोचिङ गर्नुभएको छ, यता बिजनेस कोच गर्नुहुन्छ, काउन्सिलिङ पनि गर्नुहुन्छ। यी सबै सब्जेक्टलाई एउटै मात्रै चुज गर्नु पऱ्यो भने तपाईँको बेस्ट चाहिँ के भन्नुहुन्छ?
thank you. Okay, मैले सबैलाई यही भन्ने गर्छु, यो सबै कुरा किन गरेँ पहिलो कुरा, किनकि मलाई पनि आफूलाई चिन्नु थियो र म चिन्दैछु, अझै पनि मैले पूर्ण रूपमा चिनेको छैन, त्यस कारणले म अध्ययन गरिरहेको छु। एक नम्बर अध्ययन गर्नु सुरु गर्नुहोस्, नम्बर वान। कहिले कोही पनि बुढो भएको छैन, कोही पनि त्यति कमजोर छैन, हामी अध्ययन गर्न सुरु गर्नुहोस् एक नम्बर। जहाँसम्म सवाल छ कुन चाहिँ विषयलाई तपाईँ व्यक्तिगत डेभलपमेन्ट, पर्सनल डेभलपमेन्ट भन्छु, त्यसको लागि बिजनेसको लागि आफ्नै छ, हिलिङको लागि आफ्नै छ होइन, साइकोलोजीलाई आफ्नै छ, तर एज ए पर्सन तपाईँले आफूलाई चिन्ने हो भने प्लिज प्लिज मेरो एउटै रिकमेन्डेसन छ, एनएलपी, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङलाई चाहिँ म नम्बर वानमा राख्छु सिक्न लागि, तर सबै जरुरी छ है फेरि।
जुन विषय हाम्रो लागि कम्प्लिटली नयाँ छ यहाँ, अब हामी सिक्नु पऱ्यो होइन।
हजुर, म त्यति नै बिन्ती गर्छु, तपाईँ मात्रै होइन, तपाईँको बच्चालाई पनि सिकाउनुहोस्।
हजुर,
तपाईँ बिजनेस गर्नुहुन्छ, बिजनेसम्यानले पनि तुरुन्तै गरिहाल्नुहोस्, किनकि this is an investment, यो खर्च होइन, यो लगानी हो। यसरी हेर्नुहोस् र सायद लाग्छ तपाईँलाई धेरै धेरै ठुलो मद्दत हुन्छ। त्यो वान रिकमेन्डेसन हो।
भन्दा हामी यो भन्न सक्यौँ, Indra Gurung suggest NLP, NLP, NLP and lifestyle.
And lifestyle, हजुर हजुर।
कति मिठो। र इन्द्रजी, हामी कार्यक्रमको अन्तमा छौँ। केही अवश्य पनि कुराहरू छोडिएका छन्, तर केही मैले छोडाएँ भने अब जोड्न सक्नुहुन्छ अन्तमा।
सबभन्दा पहिला त thank you प्रकाशजीलाई, गोर्खा मिडियालाई पनि धेरै धेरै धन्यवाद, हाम्रो मिलन दाईलाई धेरै धेरै धन्यवाद यो इन्टरभ्यू गराइदिनु लागि। र मलाई लाग्छ यो आधा घन्टा 45 मिनटको पोडकास्टमा जति दिन सोध्नु भएको छ, जति हामीले छलफल गऱ्यौँ, यो काफी नै छ जस्तो लाग्छ। र म जाँदा जाँदै यहाँहरूलाई चाहिँ मैले एउटै निवेदन गर्न चाहन्छु, अध्ययन जारी राख्नुहोस् र आफ्नो जीवनशैलीमा प्लिज प्लिज मेरो बिन्ती छ दुई हात जोडेर, तपाईँ 50 वर्षदेखि 30 वर्षदेखि 45 वर्षबाट एउटै लाइफस्टाइलमा चलिराख्नु भएको छ, त्यसलाई चाहिँ परिवर्तन गर्नुहोस् 2 नम्बर। र 3 नम्बर चाहिँ एक अर्कालाई माया गर्नुहोस्, टेक केयर गर्नुहोस्। यति तिनवटा कुरा भयो भने मलाई लाग्छ यो हाम्रो जीवन, हाम्रो परिवार र हाम्रो यो समाज र यो पुरा संसार खुसी हुन्छ र शान्ति हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, thank you.
Thank you.
हुन्छ इन्द्रजी, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि हाम्रो गोर्खा मिडियाको तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छु र तपाईँको रिमेनिङ युके बसाइ एकदम सुखमय आनन्दित होस् भन्ने कामना गर्न चाहन्छु। र दर्शकवृन्द, आजको यस अतिथि संवाद कार्यक्रममा मलाई प्रविधिमा सहयोग पुर्याउनु हुने हाम्रो गोर्खा मिडियाका एमडी मिलन तमुज्यूलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, तपाईँहरू त सधैँ मेरो धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूको मायाले र तपाईँहरूको गाइडेन्सले गर्दा नै गोर्खा मिडियाको यो अतिथि संवाद कार्यक्रम फस्टिएको छ र हेर्दै गर्नुहोला। म पुनः फेरि यस्तै विशेष व्यक्तित्वहरूलाई लिएर तपाईँहरू सामु आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईँको दिन सधैँ शुभ रहोस्। नमस्कार।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।